सो आज चाहिँ एकदमै मेमोरेबल डे हुनेवाला छ यहाँनिर। आज्ञा हेर्नुहोस् है, यहाँ मेरो जेठो साहब चाहिँ यहाँ एकदम ड्रेस लाउनु हुँदैछ। यता हेरिदिनुहोस् अलिकति आजको ग्रुम। सो आजको भ्लग यहीँबाट सुरुवात गर्दैछौँ। आज चाहिँ हामी माची लगेर जाने हो है। आज चाहिँ मङ्नीमा आएको अनि हामी यहाँनिर दार्जिलिङ लामाहट्टामा छौँ।
बेहुली हेर्नुको लागि चाहिँ एकछिन यो भिडियो हेर्नुहोस् है, देख्नुहुन्छ।
ल, यहाँनिर चाहिँ बेहुला चाहिँ रेडी भइसक्यो।
ཨེ་ལ་ད་ང་ཅག་ད་རིང་ད་ནང་ཨ་ཏོ། ང་ཅག་ཨ་ཡེ་ཇོམ་ས་མེ་གཟིམ་ཁང་ན་འོ་དེ་ད་མོ། ང་ཅག་ན་ཀརྨ་གི་ར་ལང་ཇོང་ཁ་ཀརྨ་གི་ང་ཅག་མནའ་མའི་དོན་དག་ལས་ད་ང་ཅག་འོ་དེ་མོ། མནའ་མའི་ཁྱིམ་ན་ད་རྒྱུ་ཆ་བྱ་དུ་ཡིན། རྒྱུ་ཆ་གི་གྲ།
बेहुलीको घरमा आइपुग्यो यहाँ हामी है। अनि यहाँ बसिरहेको छौँ एकैछिन। बदामदाम उयो हो कि उयो हो?
बदामदाम त्यो हो।
उ त उयो चाहिँ?
यो माथिको गिङ हो।
ए।
फुपचिरिङ, लेबोङ हेलिप्याड ग्राउन्ड छ नि, आर्मीको क्याम्प, त्यो हो। माथिको त्यो यसरी उता काटिएको छ नि, त्यो चाहिँ चौरस्ता लाइन हो।
हजुर। चौरस्ता लाइन, ए।
चौरस्ता हो, यतापट्टिको चाहिँ दार्जिलिङ हो, अब टक्कै यता।
हजुर। ए, यो
जोरबङ्गला चाहिँ यतापट्टि कुनामा पर्छ। यो रुख छ नि, रुखको सिधा उता चाहिँ जोरबङ्गला पर्छ।
हजुर। यो पर चाहिँ कञ्चनजङ्घा।
कञ्चनजङ्घा त्यो चाहिँ।
क्या दामी हो यो, आम्मा। नाम्ची पनि है, यताबाट देख्छ होला नाम्ची।
ཅི་ད་མི་ཁྲུས་ལམ་གོམ་གསུམ་མ་ཕ་བ་ཅན་ལ་དང་ལུང་པ་གཉིས་ཀྱི་ལམ་བུ་གཡས་ཁྱིམ་མི་ཆུང་། གཏམ་གསུམ་ནོར་བུའི་གཡང་རིང་ད་རིང་ད་ང་ཅག་ཁོ་ལྷན་རྒྱས་ཀྱི་གུམ་ན་ནང་ཡབ་ཡུམ་ཁོ་ཅག་ཨ་ཇོ་ལྷན་རྒྱས་ཅག་ཨ་ཁུ་ཕ་བི་ཁོ་ཅི་གུམ་ནི་ལོ་ནོར་བུ་ཅིག་སྦ་བཞག་འདུག་ཟིན་ག་ལ། ནོར་བུ་རྒྱུ་དུས་པིན་འཛོམས་སྦ་བཞག་འདུག་སྟེ་ང་ཅག་ནོར་བུ་ཨོ་དི་གི་དོན་དག་ལ་ནོར་བུ་ཀླུ་ཡི་དོན་དག་ལ་ང་ཅག་ད་རིང་ཁོ་ལས་ང་ཅག་མི་རྐང་བཙུགས་ཏེ་མི་རྐང་ཐར་བཙུགས་ཏེ་གི་འདི་ག་ཤ་ཧུ་ལ་དེ་ར།
अब हामी दार्जिलिङको दस्तुरले नै हामी पछि अब अर्को साल हुन्छ कि यही सालको लास्टतिर जो हामी परिवार बसेर सल्लाह गरेर प्रार्थना गर्छौँ, नानीहरूको भविष्य राम्रो होस्, राम्रोसँगले गरी खाओस्।
फेरि अब उनीहरू माया प्रीति भएर गएको छ है, त्यसरी नै घरबारहरू गरेर खाओस् होइन। अब हाम्रो छोरीको नोकरी यता छ, माकोला अब थाहै होला होइन, अब नोकरी त छोड्दैन नै है। र अब यता पनि हेरोस्, उता हेरोस्, मेन चाहिँ अब उता हेर्नुपर्छ हाम्रो छोरीले होइन। त्यो अब अहिले जस्तो उयो गरेर गएको छ, त्यस्तै भएर जीवनभरि त्यस्तै भएर उयो गरेर एकदेखि दुई चाहिँ नहोस् है, त्यति नै, अरू त के भन्नु।
एकदेखि दुई नहोस् भनेको कुरो चाहिँ त्यो हो नि। अब छोरी लगेर गएको छ, अब त्यही छोरीमै जिन्दगी बितोस्। अब फेरि अर्कोपट्टि आँखा घुमाउने काम चाहिँ नगरोस् भनेर चाहिँ अब ठिम तासे गर्दैछ नि, फेरि त्यो चाहिँ राम्रोसँगले याद गर्नु।
अहिले अब तपाईँले मैले त्यो अब सिक्किमिज कुरा भने लाप्चुङ सिक्किम चाहिँ बुझेन, मेरो कुरा पनि त्यही हो नि। त्यहीमा चाहिँ भविष्य चाहिँ बिताउनु पऱ्यो नि। त्यही हो नि कुरा चाहिँ। हिमालमा घाम कस्तो लाग्छ हो, त्यस्तै पारा बस्नु पऱ्यो नि। ठुलो धारा छापा त अब त्यो टिस्टा खोला चाहिँ कस्तो पारा बग्छ, त्यस्तै बगेर जानु पऱ्यो नि, मान्छे नि हो, त्यस्तो हुनु पऱ्यो नि। त्यो चाहिँ लाम भन्छ नि हामी चाहिँ। अब हाम्रो छोराले अब अर्को ल्याउनु पाएन, बुढीले पनि फेरि हाम्रो छोरा छोडेर अर्कोतिर जानु पाएन। त्यही हो। जहीँ अब तपाईँ नसम्झिनु, छोरा सम्झिनु पऱ्यो, होइन? छोरा सम्झिनु, दायाँ बायाँ गरिदिनु पऱ्यो। हाम्रो छोराले पनि यहाँ इज्जत इमान दिनु पऱ्यो, होइन? खातामनी ले झुन्डे भन्छ, त्यो चाहिँ इज्जत इमान दिनु पऱ्यो।
अब चाहिँ माचीको प्रवेश जस्तो छ, हेर्नुहोस् है साथी हो माची।
Oh baby, baby, why you acting this way? I just
फुल राख्नुहुन्छ।
यो त स्ट्रङ छ त, आँसु झर्दैन त हतपत।
བཀྲ་
ཤིས་ཤོག། कङ्ग्रेचुलेसन। एकदम राम्रो गरी खानु, दुईजना मिलेर मिलिजुली घर गरी खानु। अब के गर्नु, छोरीचेली त जाती नै पर्यो है।
अहिले कहाँ हुन्छ र? राम्रो गरी खानु है। सबजना रुनु थाल्यो। बस, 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 खादा तासे गर्ने, खादा तासे गर्ने।
अब राम्रोसँगले गरेर चाहिँ खानु पर्यो।
हामी जस्तोमा आएको पान्छ।
दिदी त खै उताबाट के?
एकछिन त, एकछिन, यो सक्यो। यो सिसा पनि भनेको।
དཀོན་མཆོག་གསུམ་ལ།
हाम्रो नाम्ची यी आम्मामामा। यो चाहिँ होमस्टे बनाउनु हुँदो रहेछ यहाँ माचिहरूको। ए, दामी बनाएको रहेछ त।
ल साथीभाइ हो, अब चाहिँ यताबाट बिदौरीको पनि समय भएछ है।
टाइममा पुग्नुपर्छ।
यो रहेछ नि त।
ང་ཅི་གི་ནམ་ན་ད་ ཁྱིམ་ནང་སླེབས་དུས་ཀྱི་ད་यहाँ नयाँ बुढी यहाँ आइपुग्यो हो, कर्माको घरमा आइपुग्यो। त्यस कारण अब पछाडि बा केही यस्तो अब झेमी भूमि सेमी भूमिहरू अब आयो कि भनेर अब यहाँ अब खेदेर पठाउँदैछ लामा दस्तुरबाट।
कम्ती कम्ती मुखमा। तिन खेप गर।
एकदम एकदम रेडी। अब के भन्नु छ? भनिहाल्छ नि।
सो हेलो साथीभाइहरू, यो चाहिँ बिहाको भित्रको 2 दिन बादको नजारा छ यहाँ आज है। अनि यहाँनिर आज के के हुँदैछ, नयाँ मान्छेले के गर्दैछ, त्यो अलिकति हेरौँ है त हामी है। यहाँनिर टक्कै के चाहिँ गर्दैछ, यहाँनिर अब हेरौँ है त, यता आइका बढाल्दैछ। यहाँ धन्दा पो गर्नुहुँदैछ माथि त है। यहाँ तपाईँको यसो साथीभाइहरूलाई के भन्नु छ? तपाईँ आइपुग्नुभयो यहाँ नयाँ जग्गा।
एकदम खुसी लागिरहेको छ।
साथीहरूले हेर्दै होला नि त होइन, तपाईँको साथीहरूले हेर्दैछ तपाईँलाई, परिवारले हेर्छ होइन?
And I'm very happy. Thank you so much सबैजनालाई यस्तो कोअपरेट गरिदिनु भएकोमा।
हुन्छ। यहाँ चाहिँ यो चाहिँ हिजो मोमो बनाएको थियो मान्छेले।
दार्जिलिङको कला देखाउँदै थियो अलिअलि।
कला देखाउँदै थियो कि। दामी बनाउनु हुने रहेछ। यो स्टाइल, सेपहरू दामी छ, टेस्ट पनि दामी छ। सो यही थियो आजको है अन्तिम आफ्टर म्यारेजको, आफ्टर म्यारेज होइन, आफ्टर यो इन्गेजमेन्टको, अनि यता आएपछि। सो यतिमै राख्न चाहन्छु है। अहिले तपाईँलाई अब भ्लगमा देखाउँदै गर्छु कसो कसो हुन्छ, के हुन्छ। भ्लग चाहिँ हेर्दै गर्नुहोस्। बाई।